यहाँ अझै पनि यो जातभात भनेर यसरी लापा खेल्छन्, डिस्कस गर्छन्, यस्तो छ अहिले चाहिँ गाउँ समाजमा।
हजुर
गाउँ समाजमा यस्तै छ अझै छुवाछुत प्रथा हुन्छ नि जुन।
छैन।
मान्छेहरू पनि हाँसेर बसेका छन्। गाउँ समाज पनि के भएको यार, यहाँ के झगडा परिरहेछ।
आयो भने गइहाल्छ नि त।
बेहोरालाई के गरौँ? के गरौँ बेहोराले? बेहोरालाई के गरेको छ?
ओ नजोतम नजोतम नजोतम,
के गरेको छ बेहोराले?
ओए
ल यिनीहरू त अझै छुट्टी छैन।
बेहोराले के गरेको छ?
नजुध है यिनीहरूको।
भन
छुटाउने चेलीबेटी पनि छैन,
भन, बेहोराले के गरेको छ?
गाउँको मान्छेलाई टोकाउने आइमीहरू।
भन, बेहोराले के गरेको छ? के गर्यो बेहोराले? त्यसलाई पनि हेप्ने का मलाई यहाँ पानीमा मात्रै होइन, मलाई हेपेको कि अन्त बाटोमा घाटोमा भेट्दा पनि हेप्ने के उँधो जात भनेर चाहिँ जतिखेर भने नि हेप्न पाइन्छ, हेप्न पाइन्छ।
तपाईँको बिहोरै त्यस्तो छ, मैले के गर्नु त नि? त्यस्तै खालको
त्यसरी हेप्नु पाउँदैन
बेहोरा
काम गरिरहेको छ त
बहिनी।
चाहिँ के चाहिन्छ त?
नि।
जतिखेर पनि हेप्ने नै हो, घाँस जस हेपेकै छ। अहिलेको जमानामा जात भातको कुरा छैन, अहिलेको जात भातमा
ए ए ए ए बहिनी हो, ए बाबा, ए बहिनी हो, हेलो, एकछिन एकछिन झगडा नगरौँ त, एकछिन झगडा नगरौँ त।
के को कुरा छैन?
भएको खासमा के हो, किन झगडा गरेको?
होइन नि त, यहाँ पानी अब देख्दा देख्दा त्यहाँ आएर पानी जुठो हानिरहेको छ क्या।
मान्छेहरू पनि हाँसेर बसेका छन्। गाउँ समाज पनि के भएको यार, यहाँ के झगडा परिरहेछ।
गरेको
हेलो, ए बहिनी हो, हेलो, ए
ओ ओ बहिनी हो, के भयो?
हेलो,
के पनि भएको छैन।
के किन किन झगडा गरेको, किन झगडा गरेको, किन?
मान्छे घर अगाडि आएर पानी खाने तपाईँ इज्जत छैन।
खानामा लाएर खाएको त्यहाँ हुँदा हुँदै निकाल्न सकिँदैन थियो, निकाल्न सकिँदैन थियो पानी।
यहाँ मेरो बाबुआमाले देख्यो भने के भन्छ? यहाँ समाजले देख्यो भने आफ्नो जात थाहा हुँदा हुँदै यहाँ आएर खाने पानी
जात जात त यो अहिलेको जमानामा जात भातको कुरा छैन, अहिलेको जात भातमा
ए ए ए ए ए बहिनी हो, ए बाबा, ए बहिनी हो, हेलो, एकछिन एकछिन झगडा नगरौँ त, एकछिन झगडा नगरौँ त।
के को कुरा छैन?
भएको खासमा के हो, किन झगडा गरेको?
होइन नि त, यहाँ पानी अब देख्दा देख्दा त्यहाँ आएर पानी जुठो हानिरहेको छ क्या। इज्जतै नभएको जस्तो आइमाई।
यहीँ भएको मान्छेले पानी यता नि पानी खान आएको छ मान्छे भनेर पानी निकाल्न सकिँदैन थियो।
कमसेकम बहिनी यता सार्दिनु भने खाए त भइगयो नि त नि।
ए बहिनी,
पानी खान आएको देखि
मेरो बुवा मम्मीले देख्यो भने के भन्छ तपाईँलाई?
ए बहिनी यता सुन न, ए पानी त खान पाउनुपर्छ नि हो, तिर्खा लाग्दा पानी जस्तो कुरा त किन?
होइन खाने हो, गाग्रीमै अगाडि छ नि त सर, हेर्नु त त्यहाँ अब त्यहीँ आएर खाइरहन्छ भने के गर्नु त अब?
पानी निकालिदिनु, मान्छे आएको छ पानी खान भनेको थाहा हुँदैन। हेरी हेरिकन हेरिबस्ने हो, हेरिबस्ने हो, हेरिबस्ने हो।
कमसेकम भन्ने हुन्थ्यो नि तपाईँको इज्जत छैन।
ए ए
के को हेरिरहने त?
पानी निकाल्न जानेको छैन, के पानी निकाल्न जानेको छैन, हेरिबस्ने हो, हेरिबस्ने हो, हेरिबस्ने हो।
नजिक त फेरि मान्छेहरू पनि यहाँ घर गाउँघरको के भएको सबैजना उगाएर बसी हेरेर बसिरहेछ। ए बहिनी झगडा नगर न, हेलो हेलो,
अनि के पानी छुएको कि के भने?
पानी खाएर त त्यो गाग्री अगाडि अगाडि देख्दा मान्छे घर अगाडि आएर
अब गल्ती भयो होला,
अनि पानी खाँदा के हुन्छ त बहिनी?
कमसेकम इज्जत हुनुपर्ने हो नि मान्छेलाई भएपछि त।
पानी
गल्ती भयो होला, पखालेर लाने नि बहिनी,
अहिलेको यो जमानामा पनि जात भातको छुइछातको कुरा हुन्छ,
अनि मेरो बाबुआमाले देख्यो भने के भन्छ त?
अनि के
देखेर के भयो त?
छुइछातको जात भातको कुरा हुन्छ अहिलेको जमानामा पनि।
अहिलेको जमानामा तपाईँले यो जात भएको कुरा गर्नुहुन्छ त नि?
होइन अब मेरो बुवा मम्मी, मैले त मान्यो लु, मेरो बुवा मम्मीले देख्यो भने के भन्छ तपाईँलाई?
बुवा मम्मी चाहिँ कहाँको राजा हुनुहुन्छ?
वरिपरि छ,
अनि छुवाछुतको कुरा चाहिँ किन गरे तपाईँले?
अगाडि आएर पानी खाँदा रिस उठ्दैन त सर?
छुवाछुत जात भात त छैन त ए बहिनी हो। अहिले तिमीहरू त पढे लेखेको एजुकेटेड जस्तो मान्छे जस्तो देखिन्छौ, के भएको यो एउटै गाउँ समाजमा बसेर यस्तो दिदीबहिनीहरू लापा खेलेर भन त?
अब त्यो त छैन, तर पनि पानी त कमसेकम अब अरे कमसेकम पानी त यतातिर राखेर त खान सकिन्छ नि त।
देखि देखि यहीँ उभिएर
अनि पानी छुयो भनेर
सब आइमाईहरू
बसेको
चाहिँ किन भने तपाईँले?
जनाउँछ।
मान्छे, यहीँ उभिएर बसिरहेको छ मान्छे, यहाँ निकालेर पानी खान आयो भनेर निकाल्न सार्न सकिँदैन।
पानी छुयो भनेर चाहिँ किन भने? पानी छुयो भनेर चाहिँ किन भने?
तपाईँ गाग्री उता राख्नु पर्दैन, तपाईँ इज्जत छैन?
जातको कुरा किन गरे?
ए बहिनी तिम्रो गल्ती छ है, तिमीले यसरी यो जातभात निकालेर यसरी अहिलेको यो जमानामा यसो गर्न मिल्दैन है, तिमीलाई कानुन लाग्छ नि, थाहा छ कि छैन?
होइन अब कमसेकम उता सारेर खाएको भए हुन्थ्यो नि। मेरो बुवा मम्मीले बुढाबुढी हुनुहुन्छ उहाँले।
जति बेला पनि हेप्ने का मलाई यहाँ पानीमा मात्रै होइन, मलाई हेपेको कि अन्त बाटोमा घाटोमा भेट्दा पनि हेप्ने के उँधो जात भनेर चाहिँ जतिखेर भने नि हेप्न पाइन्छ, हेप्न पाइन्छ।
तपाईँको बिहोरै त्यस्तो छ, मैले के गर्नु त नि? त्यस्तै खालको
त्यसरी हेप्नु पाउँदैन
बेहोरा चाहिँ
काम गरिरहेको छ
बहिनी।
के चाहिन्छ त?
त नि।
जतिखेर पनि हेप्ने नै हो, घाँस जस हेपेकै छ, दाउरा जस हेपेको छ, बाटोमा भेट्दा पनि हेपेकै छ।
के को बिहोरा हो? के को हेपेको?
ए बहिनी हो हेत तेरिका,
के चाहिँ खोजेको तपाईँले? के चाहिँ
मैले
ए दाइ यो गाउँ समाजमा पनि कसैले केही
खोजेको?
जति तल जात भन त्यति हेप्न पाइन्छ, जति जति
छुट्याउँदैन, ए छुट्याउ न हौ।
ए बहिनी के गर्यो तिमीहरूले यस्तो के हो यो? हँ
हेप्न पाइन्छ, हेप्न पाइन्छ,
ए मैले चाहिँ मैले मात्रै
के गर्यो
हेप्न पाइन्छ।
हेपेको र तपाईँलाई बिहोरा देख्दा त हेप्ने हो त?
तिमीहरूले, के गर्यो?
हामी पनि
पिटेर मारेर
ल हेर त यो अहिलेको गाउँ समाज
मान्छे नै हो, हामी पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो।
मान्छे त मान्छे त हुने नि। मान्छेको घरमा अगाडि आएर खाना पानी खाएर छ अझै मान्छेले
नछुट्याउनु
काट्दाखेरि रातै आउँछ
पिटेर नि।
न, आवाज आउँछ मजाले।
रगत, खानेकुरा सबैले उही एउटै खाने हो।
किन यो छुवाछुत त छैन त, जात त म दुई जात हो बहिनी, किन
विषय कस्तो कस्तो आइमाईहरू आउँछ भने त्यो त थाहा छ दाइ। अब मान्छेको घर अगाडि आएर कमसेकम सोधेर खानुपर्छ नि त।
पानी
त्यस्तो जात त्यस्तै जात जनाउँछ क्या।
भरिरहेको थियो त अनि हटाइदिनु पर्छ नि त बहिनी।
अहिलेको जमानामा यस्तो जात भएर कुरो नगर न यार, त्यस्तो कुरो गर्यो भने तिमीलाई कानुन लाग्छ यार।
त्यस्तो गर,
तपाईँहरूको कुरै होइन नि दाइ, हामी दुईजनाको कुरा हो।
कस्तो कुरै होइन ए बाबा, यहाँ गाउँ समाजमा एउटै गाउँ समाजमा यहाँ लफडा भएपछि हामी आउनु परेन दिदीबहिनी हो, चेलीबेटी हो, भरे यहाँ के होला अरे, मान्छेको ज्यान जोखिम होला अरे, तलमाथि होला अरे, को पर्छ, कसले बेहोर्छ त्यस्तो बेलामा?
तपाईँहरू आउने यहाँ आएर बोल्नेको कुरै कुरा छैन त यहाँ। हाम्रो कुरा हो, हाम्रो व्यक्तिगत कुरो हो। यहाँ अब ऊ अब उसले उसको अब त्यही देखाइहाल्यो, जाल जनाइहाल्यो त अब के गर्नु त? अब
तिम्रो गल्ती,
तिमी चाहिँ जातको कुरो नगर है, जातको कुरो गर्यो भने त फेरि तिमी जान्छौ नि फेरि।
जातको कुरा नगर है बहिनी, तिमी जेलमा जानु सक्छ, आधी जीवन कार्यघरमा बिताउनु पर्ला,
अँ
तिम्रो अझै
त्यस्तो
गएको गएकै हो जेल।
गल्ती छ।
भन्ने कुरा होइन।
अब बिहोरा देख्दा देख्दा त जेलमा किन जान पायो भने गइहाल्छ नि त।
बेहोराले के गर्यो? बेहोराले के गर्यो? के गर्यो बेहोराले? बेहोराले के गरेको छ?
ओ नजोतम नजोतम नजोतम,
के गरेको छ बेहोराले?
ओए
ल यिनीहरू त अझै छुट्टी छैन।
बेहोराले के गरेको छ?
नजुध है यिनीहरूको।
भन
के
छुटाउने चेलीबेटी पनि छैन,
भन, बेहोराले के गरेको छ?
उल्टै आफ्नै गाउँको मान्छेलाई टोकाउने कस्तो कस्तो आइमाईहरू।
भन, बेहोराले के गरेको छ? के गर्यो बेहोराले? मलाई जहाँ जाँदा पनि हेप्ने, जहाँ जाँदा नि म तलै पार्ने।
के हो त तिम्रो इज्जत? बिहोरा राम्रो हुनु पर्यो नि मान्छेको, जस्तो छ त्यस्तै।
एउटा पानीको लागि यस्तो नगर न।
यो दाईहरूलाई सोध्नु पऱ्यो छुट्टै के रहेछ।
ए दाइहरू, तपाईँहरू यहीँको स्थानीय होइन? यहाँ बसेर हेरिरहनु भएको छ र पनि चेलीबेटीको के हो यो त? अझै पनि यो जातभात भनेर लापा खेलिरहेछन् त, के जहिले यस्तै यिनीहरू यहाँ?
त्यहाँ उभिरहेको मान्छे त्यहाँबाट आएको छ मान्छेले अब पानी खान्छु भनेर झिक्न सकिन्छ कि नै?
उहाँहरूको आफ्नै कुरा भन्नुभयो तपाईँहरूले पनि।
कस्तो मान्छेहरू छ।
भएको चाहिँ के भन्नु त बहिनी?
म उताबाट तिर्खा लाग्यो, म बाहिरबाट आउँदै थिएँ, तिर्खा लाग्यो, तिर्खा लाग्यो, पानी खानु पर्यो भनेर पानी खान थाल्दाखेरि उसलाई अब मैले छुएको खानु नहुने रे, उसले छुएको खान नसक्दाखेरि त्यहाँ बसेको मान्छे यहाँबाट पानी झिकेर लान सक्दैन थियो।
कमसेकम तपाईँले यो अब भनौँ न, यो गाग्री उता राख्न सक्दैन तपाईँको?
हेप्ने जतिखेर पनि हेप्ने, जतिखेर पनि हेप्ने।
तपाईँको डुँडा छैन कि हात छैन भन्नु न बरु।
तर
अनि तपाईँले जात जात जातिको कुरा निकाल्नुहुन्छ त?
जात
जस्तो जात त्यस्तै जनाएपछि के गर्नु त अब?
त्यस्तो कुरा नगर्नुहोस् है।
अझै बोल्दैछ, अझै त्यस्तै बोल्दैछ।
त्यसो बोल्ने होइन, तर बहिनीले यो पानी हटाएर खानु भएको भए हुन्थ्यो, यही पानी खानुभएको हो।
कमसेकम घर अगाडि आएर लु पानी दिनु न भने पनि दिन्थ्यो क्या। सिधै जस्तो छ त्यस्तै व्यवहार देख्ने, कस्तो कस्तो
उताबाट आउँदा आउँदै म त्यहाँ उभिएर पनि बस्दाखेरि त्यो
होइन, तपाईँहरू त एउटै
आइमाईहरू जन्मिएछ।
पानी निकाल्न सकिँदैन थियो, पानी निकाल्न सकिँदैन थियो, पानी खान आएको छ मान्छे भन्ने थाहा हुँदैन।
गाउँको होइन, एउटै
कसरी थाहा हुन्छ त तपाईँ त्यहाँ थापेको देखिदेखि के आँखा छैन?
यहाँ बसिरहेको कि यहाँ मान्छे नै नभएको
आँखा
ए आमा यता आउनु न
भए
भने के पट्टी
एकछिन,
एउटा सलिप हुन्थ्यो,
बाँधेर त आँखा पनि छैन होला नि त।
आउनु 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 एकछिन।
एउटा मान्छे नभएको भए यहाँ सल हुन्थ्यो। मान्छे छैन निकालेर खानुपर्छ, मान्छे यहीँ उभिरहेको छ त, मैले पानी थाप्दाखेरि त झिक्न सकिन्थ्यो नि, झिक्न सकिँदैन थियो र।
त्यहाँ भरेको छैन, भर्खर भर्दैछ त के गर्नु त अनि?
निउ खोजेको, निउ खोजेको, निउ खोजेको, के गर्दो रहेछ भने निउ खोजेको।
के गर्ने खोजेको? चालो चालो स्याहारिदिन्छ अनि
जतिखेर पनि हेप्ने, जतिखेर पनि हेप्ने।
बिहोरा राम्रो हुनु पऱ्यो नि दिदी।
कस्तो चाहियो बेहोरा?
ए ल हेर,
ए
बेहोरा चाहिँ कस्तो चाहियो?
ए
हात नहाल्नु
कस्तो चाहिन्छ बेहोरा?
हात नहाल है, भएन।
ए नचल नचल नचल, चेलीबेटीले
ए
बेहोरा कस्तो चाहियो?
नचल।
चल्नु हुँदैन, झगडा गर्नु
बेहोरा,
एउटा पानीको
हुँदैन।
बेहोरा, बेहोरा कस्तो चाहियो?
निउमा हेर त अब हाम्रो यो के भएको ल
चाहियो बेहोरा कस्तो?
भयो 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 भयो
कस्तो
एउटा
जस्तो
चाहियो
पानीको यस्तो नगर है।
आइमाई रहेछ।
बेहोरा? कस्तो चाहियो?
भयो पर्दैन, भयो।
भयो भयो, झगडा नगर्नुहोस् त तपाईँहरू, झगडा नगर्नुहोस् त,
कस्तो बेहोरा चाहियो?
ल जानु जानु जानु,
जानु आफ्नो ठाउँ
देखेन त्यहाँ
एउटै गाउँठाउँको रहेछ।
जानुहोस्।
एउटै गाउँठाउँ हो, तपाईँले पानी खाइसक्नु भएछ, तपाईँ पनि जानुहोस् ल। अब
आफ्नै गल्ती त मान्छेलाई आएर पिट्न गर्ने म यो ठुलो कस्तो कस्तो आइमाईहरू जन्मिन्छ।
तर बहिनी तिम्रो नि गल्ती छ है, यस्तो जातपात भन्ने कुरो चाहिँ अहिले नगर फेरि।
अलि हुन्छ नि, जहाँ भए त
तिमी त जान्छौ नि फेरि जेलमा।
के को जानु?
उहीँ हेपेको छ, जहाँ भए त उहीँ
तपाईँहरू चाहिँ को हो क्या यहाँ आएर बोल्नु पर्ने?
हामी यहाँ किन
तलै पारेको छ।
तपाईँहरूको
बोल्न पाइँदैन?
तपाईँ यहीँको आमा?
व्यक्तिगतकै कुरा छैन, हाम्रो यो समाजमा घटेको कुरा हो।
तपाईँ यहाँ अझै पनि यो जातभात भनेर यसरी लापा खेल्छन्, डिस्कस गर्छन्, यस्तो छ अहिले चाहिँ गाउँ समाजमा।
बोल्न पाइन्छ जसले पनि।
हजुर
गाउँ समाजमा यस्तै छ अझै, छुवाछुत प्रथा हुन्छ नि जुन।
छैन।
अनि के भएको त यो?
कस्तो कस्तो मान्छेहरू छ क्या
कोही कोही त नबुझ्ने रहेछ नि त पढालेखाहरू, तपाईँहरू आमाहरू जस्तो भएको मान्छेहरू बुझ्नु हुँदो रहेछ बरु। लापा खेलिरहेदेखि हामीले त यो पानीको विषयमा हेर्नुहोस् त।
झगडा गर्नु राम्रो होइन।
झगडा नगरी होइन, अझै पनि मलाई यसो भन्न पाइँदैन, अझै पनि यसो भन्न पाइँदैन।
यस्तो मान्छेहरू त यो बस्तीमा बस्यो भने मैले हेर न भोलिदेखि म घरमै आएर म के गर्दा, मान्छेकै घरमा आउने मान्छेले कुटेर हिँड्ने।
अब फेरि पनि भन्नु नभने यस्तो आवाज आउँछ आउँदैन, अब यस्तो आवाज आउँछ आउँदैन।
ल भयो,
तपाईँको व्यवहार राम्रो हुनु पऱ्यो नि त नि।
बेहोरा राम्रो हुनलाई झिक्नु पर्यो नि त गाग्री। पानी खान आएको छ मान्छे देखि देखिकन।
भोलिदेखि यो बाटो हिँडेको देख्नु न मैले के गर्दो रहेछ मैले जागिर।
ओ त्यो बाटो सबैको हुन्छ है, त्यसो
अँ
मान्छेकै
भन्नु मिल्दैन बहिनी।
बाटो
बाटो घर अगाडि आउने पानी खाने अनि उसकै
यो
तपाईँको भिडियो हालिदिन्छौँ है हामी फेरि, तपाईँको भिडियो हालिदिन्छौँ नि हामी फेरि।
गल्ती मेरै गल्ती।
के अरे बाटो तपाईँको पेवा पनि होइन, त्यसो भन्नु पनि मिल्दैन है।
सर हजुरहरूले पनि यहाँ क्यामेरा नखिच्नुहोस्, हजुरहरूले पनि यहाँ क्यामेरा नदेखाउनुहोस्, हाम्रो रेल उन नगर्नुहोस्
उहाँहरू त को हो के हामी बिचमा चाहिँ आउनु पर्ने,
यस्तो क्या बहिनी, यो त होइन,
हाम्रो बिचमा।
चिन्नु र जान्नु
यो त गाउँघरमा गाउँ समाजमा भएको घटनालाई त हामीले त देखाउनु पऱ्यो, स्पष्ट पार्नु पऱ्यो नि त, यो त्यो त हटाउनु पऱ्यो नि त, यो त हाम्रो पोजिटिभली लिनुपर्छ तपाईँहरूले हामीले खिचेको कुरालाई
हामी तपाईँकै सहयोगमा आएको छौँ
हाम्रो झगडा हो नि त, हजुरहरू आएर किन यहाँ क्यामेरा लिएर उ बस्नुहुन्छ हामी दुईटाको बिचमा?
त। अनि तपाईँहरू चाहिँ किन यसरी झगडा गर्नुहुन्छ
हजुरहरूले पनि नदेखाउनुहोस्।
तपाईँहरूको झगडा गर्ने मर्नु दिनु तपाईँहरूलाई।
त? अनि झगडा चाहिँ किन गर्नुहुन्छ त यसरी? अनि जुत्न दिनु त, अहिले टाउको फुट्ला अरे, यहाँ के होला अरे।
होइन, अब हामी त उसको समस्या उसले ऊ त्यस्तै बेहोरा देखेपछि के गर्नु त अब?
बहिनी। त्यही पानी त्यो पखाला लैजाऊ। अब त्यही माथि अब
ल जाऊ जाऊ जाऊ,
उसको जुठो कसले गर्छ अब? मेरो बुवा मम्मीले अब
अबदेखि आइन्दा यस्तो नहोस्, अबदेखि आइन्दा जातभातको कुरा नहोस्, मैले सुन्नु नपरोस्, मलाई हेप्न नपाइयोस्।
गाग्री त जुठो भएन होला नि त, धाराको पानी आउने पानी त जुठो भएन होला नि त। त्यो गाग्री धोएर त पानी लानु पाइयो नि।
जाऊ जाऊ, अबदेखि यताबाट खुट्टा नटेके पनि हुन्छ यतातिर।
के जाऊ, के जाऊ, कहाँ जाऊ?
आफ्नो घरमा जानु नि त अनि। मान्छेको घरमा आउने अनि ठुल्ठुलो कुरा गर्ने, कस्तो कस्तो आइमाईहरू छ, जस्तो बेहोरा त्यस्तै देखाउँछ।
आउँछु म, पानी खान नपाउने हो, पानी खान नपाउने हो, आउँछु। बेहोरा तुरिएको मान्छे।
आफ्नो चाहिँ खुब छ नि। अनि मिलन फिल्म
जानु जानुहोस् बहिनी, जानुहोस् जानुहोस्, ल जानुहोस्, ल भयो।
जानु तपाईँ।
अबदेखि यस्तो झगडा नगर्नुहोस् है यो विशेष त विषयलाई लिएर।
अब फेरि पनि यस्तो आइन्दो जातभातको कुरा हाम्रो सम्बन्धमा कहिले पनि नहोस्,
हुँदैन हुँदैन हुँदैन, तपाईँहरू आफै सक्षम हुनु, तपाईँहरू यत्रो पढे लेखेका मान्छे जस्तो देखिनुहुन्छ, हेर्नुहोस् त चेलीबेटी हो।
हामीले सुन्न नपरोस्।
ल झगडा नगर्नुहोस् यसरी, यो त भोलिको दिनमा राम्रो सन्देश जाँदैन त, आउने पिँढीहरूले के सिक्छन् भन्नुहोस् त अहिलेका बच्चाहरूले।
सिक्ने र सिकाउने भएपछि सिकिहाल्छ नि, सिक्नेले ठुल्ठुलाले सिकाइराखेको छ त बच्चाहरूले त सिकिहाल्छ नि, नसिक्ने कुराहरू हुन्छ र। पहिलाबाटै जात र भातको कुरा गरिदिएको छ, झगडा गरिदिएको छ।
तपाईँ ठुलोले पनि बुझ्नुपर्छ भन्ने थाहा छैन। पानी आउने कमसेकम मान्छेले सरसफाइ भन्ने थाहा छ, थाहा छैन क्या तपाईँलाई?
ठुलैको त्यस्तो भइसकेपछि साना बच्चाहरूले त सिक्ने त त्यही त हो।
ल जानुहोस् जानुहोस् जानुहोस्, ल जानुहोस्
अबदेखि आइन्दा यस्तो नहोस्।
जानुहोस्।